महानगरको स्पष्टीकरण, दमकल जान सक्ने ठाउँमा तत्काल पुर्याएका थियौँ। जेनजी आन्दोलनको नाममा सिंहदरबार र सर्वोच्च अदालत जल्दा पनि दमकल नपठाएको भएको आलोचनालाई काठमाडौँ महानगरले खण्डन गरेको छ। महानगरका नगर प्रहरी प्रमुख राजु पाण्डेले दमकल जान सक्ने ठाउँमा तत्काल दमकल पठाएको भन्दै आज पत्रकार सम्मेलन मार्फत खण्डन गरेका हुन्। पाण्डेले सिंहदरबारमा 24 गते बेलुकै नै 8:15 बजेदेखि नै दुईवटा दमकल पुर्याएको दावी गरेका छन्। हामीले पहिले नै पठाउन खोजेका थियौँ, तर न्यु रोड लगायतका क्षेत्रमा आन्दोलन जारी रहँदा सुरक्षाको कारणले पठाउन नसकेको हो। स्कटिङ गरेर समेत लैजान सकेनौँ, तर दमकल बेलुका नै पुर्याइसकेका थियौँ। सिंहदरबार र सर्वोच्च अदालत दमकल पठाउन खोज्दा पनि सुरक्षाका कारण केही ढिलाइ भएको उनले स्वीकारेका छन्। पाण्डेले आन्दोलनको कारण आगजनी भएको ठाउँमा भिजाउन 5वटा दमकल परिचालन भएको बताएका छन्। उनले काठमाडौँ महानगरको दमकल 24 गते बेलुका 8:15 बजेबाट 26 गते बिहानसम्म विभिन्न ठाउँमा लागेको आगो भिजाउन परिचालन भएको दावी गरे। उनले पानी फिलिङ गर्न समस्या लाग्छ भनेर पानी ट्याङ्कीलाई अनुरोध गरेर तत्काल फिलिङ गर्ने व्यवस्था गरेर समेत दमकल परिचालन भएको दावी गरेका छन्।